नमस्कार आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुति चर्चा परिचर्चामा कार्यक्रम चर्चा परिचर्चाप्रति जुन सद्भाव यहाँहरूले दर्शाउनु भएको छ, हामी यहाँहरूप्रति उच्च आभार पनि व्यक्त गर्दछौँ। दर्शक महानुभाव र श्रोता महानुभाव, यहाँहरूकै सद्भावको कारण कार्यक्रम चर्चा परिचर्चाले एउटा उचाइ पनि प्राप्त गरेको छ। यसमा समाजका जसले छुट्टै पहिचान हासिल गर्नुभएको छ समाजमा, त्यस्ता व्यक्तिहरूसँग हामी प्रत्यक्ष रूपमा संवादमा जोड्दै आएका छौँ। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, खास गरी स्वास्थ्य भनेको सर्वाधिक महत्त्वपूर्ण पक्षका रूपमा बुझिन्छ। स्वास्थ्य नै धन हो भन्ने भनाइ पनि रहेको छ, हेल्थ is wealth. यदि मानिस स्वस्थ भयो भने उसलाई अरू गतिविधि गर्नका लागि पनि स्वस्फूर्त रूपमा ऊर्जा प्राप्त हुन्छ भन्ने बुझाइ छ। तर यदि मानिस स्वस्थ भएन भने उसलाई अरू गतिविधि गर्न त्यति रुचि हुँदैन भन्ने पनि बुझाइ छ। तसर्थ पनि मानिस स्वस्थ रहनु नितान्त आवश्यक हुन्छ र मनुष्य जीवन भनेपछि त हजारौँ जुनी पार गरेर प्राप्त हुने जीवन रहेको भनेर पनि विभिन्न शास्त्रहरूले उल्लेख गरेका छन्। र यस्तो महत्त्वपूर्ण जुनी मानिसले प्राप्त गरेको छ र हामी सृष्टिमा रहेका अन्य जति पनि जीव जन्तुहरू रहेका छन् ती मध्येमा पनि सर्वश्रेष्ठ प्राणी कहलाएका छौँ। तसर्थ पनि हाम्रो व्यवहार, हाम्रो बानी, हाम्रो रीति, हाम्रो थिति, यी सबै कुराहरू पनि श्रेष्ठ रहनुपर्छ भन्ने पनि बुझाइ छ। हामी आजको श्रृङ्खलामा महत्त्वपूर्ण संवादमा जोड्दैछौँ। खास गरी नर्विक अस्पताल काठमाडौँबाट आफ्नो यो मेडिकल सेक्टरतर्फको करियर सुरुवात गर्नुभएकै सँगै शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारी काठमाडौँ, जुन मुलुककै एउटा उत्कृष्ट हृदय रोग केन्द्रका रूपमा स्थापित रहेको छ, त्यहाँ पनि सेवा प्रदान गर्नुभएकी र हाल वीरगञ्जका विभिन्न अस्पतालमा सेवा प्रदान गरिरहनुभएकी वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर राधा भट्टराई हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
धन्यवाद। हजुर, फिमेल हुनुहुन्छ, मेडिकल सेक्टरसँग जोडिनु भएको छ, कसरी त्यो चाहना आयो सुरुवाती दिनमा कि म मेडिकल सेक्टरतर्फ, यो जान्दा जान्दै हुन पुग्यो कि समयको गोरेटो मोडिएर भयो कि कसरी भयो त?
जान्दा जान्दै नै हो। सानै बाल्यकालदेखिबाटै एउटा सक्षम डाक्टर बन्ने इच्छा थियो, त्यही इच्छा अनुसार नै पढेको।
भनेपछि चाइल्डहुडदेखि नै त्यो उच्च अभिलाषा मनमा थियो, म यदि आफ्नो जीवनको मेरो लक्ष्य छ भने त्यो मेरो चिकित्सक नै हुनेछ भन्ने त्यो लक्ष्यलाई यहाँले निर्धारण गरिसक्नु भएको थियो।
एकदम। हजुर, बाल्यकालदेखिको इच्छा हो।
इच्छा हो।
हजुर।
अनि त्यसमा अब आफ्नो त इच्छा हो, तर फ्यामिलीका मेम्बर्सहरूले कतिको सपोर्ट गर्नुहुन्छ, म गर्न सक्छु या सक्दिनँ, मेरो टार्गेटलाई म अचिभ गर्न सक्छु या सक्दिनँ भन्ने विभिन्न प्रकारका क्वेसन चाहिँ मनमा जागृत भएन?
होइन, मेरो त फ्यामिली एकदमै सपोर्टिभ र मेरो आमाको सहयोग, मेरो बुवाको सहयोग र मेरो दाईको सहयोगले म चाहिँ डाक्टर बन्न सक्षम भएँ।
भनेपछि प्यारेन्ट्सहरूले, बुवा आमाले सक्दो सहयोग गर्नुभयो है, उहाँहरूले हौसला र निरन्तर रूपमा प्रोत्साहन त अवश्य पनि दिनुहुन्थ्यो होला।
हजुर, अवश्य।
तर त्यही पनि मेल र फिमेल हुँदाखेरि चाहिँ अलिकति स्टडीका लागि पनि बाहिर जानुपर्ने होइन, अनि छोरी मान्छे फेरि बाहिर जान अलाउ हुने या नहुने भन्ने पनि विभिन्न फ्यामिलीका आफ्ना कन्सेप्टहरू पनि हुने गर्दछन् होइन।
हजुर हजुर।
त्यो कतिको सहज थियो यहाँलाई चाहिँ?
अब गाह्रो चाहिँ हुन्छ, फिमेललाई मेललाई भन्दा अवश्य पनि गाह्रो हुन्छ। हरेक गाह्रो, हरेक बाधा अडचन सबै पार गर्दै जानु नै एउटा जीवनको लक्ष्य हो। त्यसमा आफू सक्षम भएको म आफूलाई महसुस गर्छु।
तर यहाँले विदेश जाँदाखेरि पनि यो मेडिकलको अध्ययन गर्दाखेरि एमबिबिएसबाट जहाँ रसिया यहाँले अध्ययन गर्नुभयो, त्यहाँ जाँदाखेरि पनि फ्यामिली मेम्बर्सले कोअपरेट नै गर्नुभयो, सहयोग नै गर्नुभयो, कुनै पनि प्रकारको बाधा उत्पन्न गर्नु भएन।
भएन, एकदमै राम्रोसँग कोअपरेट गर्नुभयो।
अनि त्यसपछि यहाँले चाहिँ विशेषज्ञता चाहिँ मुटु तर्फ हासिल गर्नुभयो। यो मुटु सेक्टरलाई चाहिँ, हार्टलाई चाहिँ किन रोज्नुभयो?
यो अति नै संवेदनशील अङ्ग हो है। मुटु छ त जीवन छ, जीवन छ त मुटु छ। र एमडी पछि मैले चाहिँ होइन मुटुमा नै म पिएचडी गर्छु भनेर मुटुमा नै पिएचडी गरेको।
स्वस्थ जीवनका लागि स्वस्थ मुटु अनिवार्य हुन्छ भन्ने बुझाइ पनि रहेको छ, होइन? अनि यो स्वस्थ मुटुका लागि चाहिँ नागरिकले के कस्ता बुँदाहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ त?
हजुर, अब स्वस्थ मुटु अति नै संवेदनशील अङ्ग हो र स्वस्थ मुटुको लागि पहिला त हाम्रो सोचाइदेखि लिएर सबै कुरा स्वस्थ हुनु पर्यो होइन। र मुटु रोगलाई, मुटुलाई कसरी प्रिभेन्सन गर्ने त, मुटु रोगलाई कसरी प्रिभेन्सन गर्ने भन्ने कुरामा मुटु रोग हुने कारणहरू छन् होइन, जसमा हामी डाक्टरी भाषामा भन्छौँ मोडिफाएबल फ्याक्टर रिस्क र नन मोडिफाएबल फ्याक्टर रिस्क भनेको जुन कुरा छ, जुन कुरा हाम्रो हातमा जसले हामीले कन्ट्रोल गर्न सक्छौँ। कति कुराहरू छन् जो हामीले कन्ट्रोलै गर्न सक्दैनौँ होइन। अब कन्ट्रोल गर्न सक्ने कुराहरू जस्तै धुम्रपान गर्ने मानिसहरूले, मदिरा सेवन गर्ने मानिसहरूले त्यो गर्नु भएन भने त केही हदसम्म कन्ट्रोल भयो नि होइन। त्यसपछि स्ट्रेस, तनावमा जीवन व्यतीत गर्नेहरूले स्ट्रेस कम गर्नुभयो भने पनि केही हदसम्म कम हुने भयो। र शुद्ध खानेकुराहरू है, धेरै चिल्लो नखाने, फ्राई गरेको कुराहरू नखाने, हरियो सागसब्जीहरू त्यस्तो कुराहरू खानाले पनि त्यो त आफूले कन्ट्रोल गर्न सकियो। र अर्को चाहिँ आफैमा जस्तै उच्च रक्तचापको बिरामी हुनुहुन्छ अथवा चाहिँ मधुमेहको बिरामी हुनुहुन्छ भने बिरामी छ भन्ने थाहा भएपछि त्यसलाई चाहिँ कन्ट्रोल लेभलमा औषधिको सेवन गरेर कन्ट्रोल गर्नुभयो भने पनि मुटुलाई गर्ने असरहरू कम गर्न सकिन्छ यो कुराहरूले होइन। अब अरू कुराहरू छ जुन हामीले कन्ट्रोल गर्न सक्दैनौँ, जुन चिज हाम्रो हातमा छैन, त्यसमा वंशाणुगत गुणबाट हुने कुरालाई हामीले कन्ट्रोल गर्न सकेनौँ होइन। अर्को चाहिँ उमेरलाई कन्ट्रोल गर्न सकेनौँ। अर्को सेक्स, मेल फिमेल, त्यसलाई गर्न सकेनौँ। यो चिजहरू जसले गर्दा हामीले कन्ट्रोलै गर्न नसकिने चिजहरू छ त्यसलाई त गर्न सकेनौँ, तर जुन कुरा हामीलाई थाहा छ यसले गर्दा मुटु रोग हुनसक्छ अथवा भएको मुटु रोग अझै कम्प्लिकेटेड हुन्छ भन्ने कुरा हामीले बुझेर यो चिजलाई मनन गरेर, जस्तै अब ओभरवेटहरू होइन त्यो छ भने त्यसलाई नर्मल वेट बनाउन सक्यौँ, रेगुलर व्यायाम गर्न सक्यौँ भने, मैले भनेका कुराहरू फलो गऱ्यौँ भने पनि केही हदसम्म पूर्ण रूपले कन्ट्रोल नभए पनि केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
अब यो खाने तेल जुन हुन्छ नि, हामी विभिन्न परिकार बनाउनका लागि तेलको पनि प्रयोग गर्ने गर्दछौँ।
हजुर,
यो तेल चाहिँ स्वस्थ हुन कतिको अनिवार्य हुन्छ?
एकदमै राम्रो कुरा हो। तेल चाहिँ स्वस्थ हुनु, राम्रो हुनु, शुद्ध हुनु अति नै राम्रो कुरा हो। जस्तो हाम्रो पूर्वजहरूले तोरीकै तेल आफ्नै कोलमा बनाएर खानुहुन्थ्यो, शुद्ध तोरीको तेल, त्यो अति नै राम्रो भयो होइन।
शुद्ध तोरीको तेल।
तेल के छ भने तेल धेरै तेल र बोसोजन्य पदार्थहरू जति पनि मुटुको लागि त्यति राम्रो होइन। अर्को तेल चाहिँ हामीले विशेष गरी म गृहिणीहरूलाई के भन्न चाहन्छु भने तेल हामीले युज गर्छौँ, हामीले किचनमा चाहिँ पकाउने काममा युज गर्ने तेलहरू चाहिँ त्यसको बोइलिङ पोइन्टमा पुगिसकेपछि फेरि रियुज गर्नु हुँदैन, त्यो ट्रान्स फ्याटमा परिवर्तन हुन्छ। ट्रान्स फ्याट भनेको जुन मुटुको लागि नराम्रो कोलेस्ट्रोल जुन भन्छौँ नि हामीले, त्यसमा ट्रान्स फ्याटमा परिवर्तन भएको भएर मुटुको लागि अति हानिकारक हुन्छ। त्यही भएर कुनै पनि तेलहरू युज गरिन्छ भने सिङ्गल युज गरौँ, त्यसलाई तताएर फेरि बोइलिङ पोइन्टमा गइसकेको छ भने फेरि रियुज नगरौँ। थोरै तेलको पैसाको माया गर्नाले पछि धेरैमा अरू धेरै घाटा लाग्न सक्ने हुन्छ होइन। त्यही भएर स्वास्थ्यको लागि रियुज नगरौँ तेल भन्न चाहन्छु। र खानेकुरा पकाउँदा पनि थोरै मात्रै तेलको प्रयोग गर्ने, धेरै तेलमा फ्राई नगर्ने, थोरै तेल सकिन्छ बोइल गरेर हुन्छ भने सकेसम्म बोइलिङ कुराहरू खाने, तेलको मात्रा अति कम युज गर्ने भन्न चाहन्छु।
अब खास गरी यो मुटु रोग चाहिँ कति प्रकारको हुन्छन् त?
अब यसरी हेर्ने हो, आम जनतालाई बुझाउने भाषामा हेर्ने हो भने मुटु रोग चाहिँ अब जन्मजात मुटु छ, बच्चा आमाको गर्भमा हुँदै जन्मजात मुटु रोग लिएर हुने गर्दछन् है। त्यो चाहिँ 100 जना बच्चा नर्मल बच्चाहरूमा एकजनालाई पनि जन्मजात मुटु रोग हुने गर्दछ। त्यो कुरा पत्ता लगाउने तरिकाहरू पनि छन्, जस्तै हामी फिटल इकोकार्डियोग्राफी भन्छौँ। त्यो भनेको चाहिँ आमाको पेटमा भएको 18 हप्ता पुगेपछि 18 देखि 26 हप्ताको बिचमा मुटुभित्र आमाको पेटभित्रको बच्चाको मुटुको भिडियो एक्सरे हो नर्मल भाषामा, त्यसलाई फिटल इकोकार्डियोग्राफी भनिन्छ। त्यो गरेर हेर्न सकियो भने पनि बच्चालाई जन्मजात मुटु रोग छ कि छैन भन्ने कुरा थाहा हुन्छ है। यो जन्मजात मुटु रोग भयो। अब अर्को मुटु रोग भनेको चाहिँ उमेरको हिसाबले हुने है, स्कुल एजमा हुने बच्चाहरू जसलाई चाहिँ टन्सिलहरू बार बार हुने, घाँटी दुख्ने र त्यसले हार्टको भल्भहरूमा असर गरेर हुने, जसलाई हामी र्युमेटिक हार्ट डिजिज भन्छौँ मेडिकल भाषामा, बाल बाथ मुटु रोग है, त्यो चाहिँ 15 वर्षभित्रको बच्चाहरूलाई हुने गर्दछ। र उमेरको हिसाबले हुने रोगहरू भयो, जस्तै प्रेसर हाई हुने भयो, मुटु सम्बन्धी अरू कुराहरू, हार्ट एट्याककै कुराहरू भयो, त्यो वयस्कमा हुने कुराहरू भयो। र अर्को एक ग्रुप छुट्टै छ जसलाई डिजेनेरेटिभ हार्ट डिजिज भन्दछौँ, जो उमेर अनुसार चाहिँ भल्भहरूमा चाहिँ क्याल्सियमहरूको डिपोजिट भएर ब्लड चाहिँ अपोजिट डाइरेक्सनमा जाने अथवा मुटुको भल्भहरू साँघुरो हुने है, डिजेनेरेटिभ हार्ट डिजिज भन्छौँ। त्यसरी विभाजन गर्न सकिन्छ सजिलो तरिकाले बुझाउने तरिकाले भन्नुपर्दाखेरि।
अब यो लोक्यालिटीमा चाहिँ खास गरी कस्ता प्रकारका रोगीहरू, मुटु रोगमा पनि कस्ता प्रकारका रोगीहरू बढी मात्रामा आउने गरेका छन् र हाम्रो यो प्रोभिन्सको बारेमा चर्चा गर्दाखेरि मधेस प्रोभिन्समा चाहिँ यो हार्ट रिलेटेड पेसेन्ट्सहरूको चाहिँ नम्बर के कस्तो रहेको छ त?
एक्चुअल डाटा यति नै हाम्रो प्रोभिन्समा छ भनेर त एकदम प्रुफ डाटा चाहिँ छैन होइन, तर मैले हजुर म यो 9 वर्ष भयो वीरगन्जमा काम गरेको, त्यो हिसाबले हेर्दा पनि यहाँ चाहिँ र्युमेटिक हार्ट डिजिज जुन मैले भने त्यो बच्चाहरू 15 वर्षभित्रमा हुने, त्यो चाहिँ म आएर यहाँ बिरामी चेक गर्दा 60 वर्षको उमेरमा, उमेरको हिसाबले मैले त्यसलाई र्युमेटिक हार्ट डिजिज भन्न मिल्दैन, तर त्यो बिरामीको पहिला मुटुको भिडियो एक्सरे नभएको, उसलाई क्लिनिकली गाह्रो नभएको, पछि दम हुने, सास फुल्ने, मुटु एकदम धड्कन बढ्ने त्यस्तो भएर डक्टरकोमा आएर हेर्दाखेरि त धेरै वर्ष अगाडिको इन्फेक्सन पछि आएर त्यो डिजिज बल्ल मुटुको भिडियो एक्सरे गरेर थाहा भयो होइन।
त्यही पनि मोटामोटी।
यो ठाउँमा मैले धेरै जसो र्युमेटिक हार्ट डिजिजको पनि देखिरहेको छु। अर्को हाई प्रेसर त अब नर्मल हाइपरटेन्सन भनेर भन्नु पऱ्यो भने नर्मल हरेक इन्डिभिजुअलमा 5 जनामा हेऱ्यो भने 4 जनालाई प्रेसर हाई भएको नै देखिन्छ यहाँ चाहिँ है। त्यो छ। हार्ट एट्याककै केसहरू धेरै नै छ, हार्ट फेलियरको केसहरू पनि छ।
अब यो हार्ट एट्याक चाहिँ कसरी हुने गर्दछ?
अब आज म तपाईँहरूको टिभी मार्फत पनि के भन्न चाहन्छु भने आम जनतालाई धेरैजनाको सोचाइमा हार्ट एट्याक भनेको बेहोस हुनु भन्ने छ है, बेहोस भयो भने यो त हार्ट एट्याक हो भन्ने छ, त्यो चाहिँ होइन। र हार्ट एट्याक कसरी हुन्छ त भन्ने कुरा चाहिँ यो पनि हार्ट एट्याक भनेको चाहिँ मुटुमा रगत ल्याउने जुन नसाहरू हुन्छ त्यसमा चाहिँ रगत ल्याउने नसाहरू ब्लक भएर हुने हो। त्यो ब्लक केले हुन्छ त? त्यो भनेको क्याल्सियम डिपोजिट पनि हुनसक्छ, ब्याड कोलेस्टेरोलको त्यहाँ डिपोजिट भएर प्ल्याग बन्छ, त्यो रगतको नसाभित्र ब्लक हुने है, ब्लक भएर थोरै त्यो प्ल्याग चाहिँ टियर हुन्छ र त्यसपछि रगत आउने बाटो त बन्द भयो, त्यो बन्द भएपछि मुटुको मासुको भागहरू मरेर जान्छ, त्यो प्रक्रिया नै हार्ट एट्याक हो है। र कस्तो मान्छेलाई हुन्छ त भन्ने कुरामा चाहिँ अब अघि मैले जस्तै भनेको छु, जसलाई चाहिँ प्रेसर पहिल्यैदेखिबाट छ, सुगर पहिल्यैबाट छ, ओबेसिटी भनेको मोटोपन बढी छ भने त्यस्तो खालको बिरामीहरू चाहिँ बढी प्रोन हुन्छन् हार्ट एट्याकको लागि। अर्को जेनेटिक आफैमा हुनसक्छ र धेरै स्मोकिङ गर्ने, तनावमा रहने मान्छे, स्मोक गर्ने मान्छे र एक्सर्साइज नगर्ने होइन, त्यो उनीहरूमा चाहिँ बढी हुने गर्दछ।
भनेपछि व्यायाम, हल्का व्यायाम चाहिँ एकदमै इसेन्सियल छ,
एकदमै व्यायाम चाहिँ एक नम्बरमा हुनै पर्छ, एकदमै जरुरी छ, हुनै पर्छ, हुनै पर्छ।
जरुरी, बडी पार्ट्स मुभ हुनै पर्यो, नत्र भने त्यसले विभिन्न रोगको
हजुर हजुर एकदम
बाट ग्रसित हुने प्रबल सम्भावना पनि रहन्छ। अब अर्कोतर्फ चाहिँ बाइपास सर्जरी गरेका हार्ट पेसेन्ट्सहरूले चाहिँ के कस्तो प्रकारको सावधानी अपनाउनु जरुरी हुन्छ?
हजुर। अब यतातिर कुरा मैले के देखेको छु धेरै भने जस्तै मुटुको अपरेसनहरू बाइपास सर्जरी नै भयो होइन, हार्ट एट्याक पछि स्टेन्ट लगाउने, हामी जुन जाली लगाउने भन्छौँ, जाली लगाएकै पेसेन्ट भयो, अथवा चाहिँ र्युमेटिक हार्ट डिजिज अथवा कुनै पनि भल्भले गर्दाखेरि भल्भ रिपेयर भएको है, अथवा आर्टिफिसियल भल्भ नै लगाएको अथवा पेसमेकर नै लगाएको, जति पनि मुटु सम्बन्धी अपरेसनहरू भइरहेको हुन्छ त्यसपछिको बिरामीमा धेरै जसोमा मैले के देखेको छु भने रेगुलर डक्टरको फलोअपमा हुँदैनन् है। एकचोटि मलाई हस्पिटलबाट डिस्चार्ज गरेपछि अब डक्टरले मलाई औषधि खाने भनिरहनु भएको छ भनेर त्यो औषधि कन्टिन्यू हुन्छ, कतिको कतिको चाहिँ डिस्चार्ज भएपछि एक महिनाको लागि औषधि कन्टिन्यू हुन्छ, त्यसपछि त्यो सबै औषधिहरू कन्टिन्यू पनि हुँदैन र रेगुलर फलोअपमा जानु हुँदैन। जस्तै स्टेन्ट लगाएपछि, बाइपास गरेपछि पनि हामीले ब्लड पातलो गर्ने औषधिहरू युज गरेको हुन्छौँ है। त्यो औषधिहरूको पनि के छ भने 6 महिनापछि, एक वर्षपछि डोज टाइटर गर्ने, कुन औषधि बन्द गर्ने, कुन औषधि कम गर्ने, त्यो सबै हेर्नुपर्ने हुन्छ। अर्को जुन भल्भहरू रिपेयर गर्नुभएको छ उहाँहरूलाई ब्लड पातलो गर्नलाई औषधि राखेको हुन्छ, उहाँहरूले पिटिआइएनआर भन्ने जाँचहरू 3-3 महिनामा गरेर त्यसलाई पनि टाइटर गर्नुपर्ने हुन्छ। त्यस्तो बिरामीहरू रेगुलर फलोअपमा आउनु हुँदैन। उहाँहरूलाई म के भन्न चाहन्छु भने सक्नुहुन्छ भने आफ्नो नजिक मुटुरोग विशेषज्ञलाई देखाएर यो औषधिहरू डोज टाइटरिङ गर्ने कामहरू उहाँहरूले नै गर्नुहुन्छ र त्यो चाहिँ रेगुलर फलोअपमा आएर औषधिहरू सेवन चाहिँ गर्नलाई चाहिँ एकदम आग्रह गर्दछु।
अब औषधिको कुरा उठान गर्नुभएको छ यहाँले चाहिँ, खास गरी जुन डक्टरहरूले प्रेसक्राइब गरेको मेडिसिनको डोज हुन्छ, जति दिन सेवन गर्नुपर्ने हो होइन, अनि त्यो सेवन गरिसकेपछि नियमित रूपमा फलोअपमा बस्नुपर्ने कुरा, परामर्श लिनुपर्ने कुराहरू चाहिँ कतिपयले चाहिँ अलिक केयरलेस गरेको टाइपको पनि देखिन्छ, लापरवाही गरेको पनि देखिएको छ।
हजुर हजुर, एकदमै।
यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यो त मुटु त्यति नै संवेदनशील अङ्ग हो भने त्यसको लागि जुन औषधिहरू सेवन गरिन्छ त्यो पनि संवेदनशील नै कुरा हो है। त्यसलाई चाहिँ एकदमै मनन गरेर रेगुलर फलोअपमा आउन हुन र खानपानमा पनि ध्यान दिनु हुन, औषधि खाइराख्नु भएको छ
भनेपछि जुन डोज चाहिँ स्पेसलिस्टले प्रेसक्राइब गरेको हुन्छ त्यो चाहिँ पूर्ण रूपमा लिन अति अनिवार्य हुन्छ।
एकदमै त्यो लिनुपर्ने एउटा कुरा भयो। अर्को हुनसक्छ कहिले प्रेसर एकदमै हाई हुन्छ, कहिले प्रेसर लो हुनसक्छ, अरू कुरा पनि हुनसक्छ भने डोज घटाउने बढाउने त डक्टरकोमा गएर परामर्श लिनुभयो भने डक्टरले त्यो हिसाबले कुन औषधि कुन टाइमको लागि बन्द गर्ने, कुन औषधि कसरी खाने, कति समयको लागि अलिकति होल्ड गर्ने, कति समय अलिकति डोज कम गर्ने, कहिले बढाउने, त्यो चाहिँ डक्टरले गर्नुहुन्छ। त्यसको लागि पनि नियमित फलोअपमा भ्याइन्छ 3 महिनामा, 6 महिनामा, 1 वर्षमा त्यसरी जानु हुन आग्रह गर्दछु।
अब खास गरी चाहिँ एउटा महत्त्वपूर्ण जिज्ञासा पनि म यहाँ समक्ष राख्न चाहन्छु। जाडो याममा चाहिँ त्यो अर्ली मर्निङमा होइन, मर्निङ वाक गरेका अथवा साइक्लिङ गरेकाहरू होइन, वीरगन्जकै कन्टेस्टमा हेर्दाखेरि पनि सडन एट्याक आएर चाहिँ दुःखद रूपमा निधन भएको उदाहरणहरू रहेका छन्। यो बारेमा के भन्नुहुन्छ?
हजुर, यस्तो दुःखद खबरहरू त बारम्बार सुन्नमा पनि आइरहेको छ र म के भन्न चाहन्छु भने जाडो महिनामा अर्ली इन the morning नजाने मर्निङ वाकमा होइन।
घाम झुल्केपछि मात्र जाने,
घाम झुल्केपछि जाडो महिनामा इभिनिङको बेलामा गर्दा राम्रो। इभिनिङ खास इभिनिङको लागि, जाडो महिनाको लागि खास मर्निङ वाक भनेको इभिनिङभन्दा मर्निङमै राम्रो हो,
मर्निङभन्दा evening better, particularly in winter season evening is better than morning भन्नु पर्यो है।
better. हजुर, त्यो चाहिँ जाडोले गर्दा अब यहाँ शीतलहरी हुन्छ, धेरै नै जाडो हुन्छ, धेरै चिसो भएको बेलामा विशेष गरी मुटु रोगीहरूले चाहिँ जाडोको बेलामा त्यसरी निस्किनुभन्दा इभिनिङमै गरेको अथवा इन्डोर जुन एक्सर्साइजहरू छ इन्डोर पनि गर्न मिल्छ।
अब यङ व्यक्तिहरूलाई पनि त्यो खास गरी त्यो जाडोको याममा चाहिँ त्यो मर्निङ टाइममा एक्सर्साइज भनौँ अथवा साइक्लिङ भनौँ होइन, अथवा मर्निङ वक गर्दाखेरि चाहिँ के हुन्छ? किनभने वीरगन्जको कन्टेस्टमा चाहिँ यङ व्यक्तिहरू पनि त्यो सडन एट्याकबाट दुःखद निधन भएको देखियो।
हजुर, अब यङहरूको त अरू छुट्टै कहानी पनि हुन्छ मुटुको लागि होइन। यङहरूमा चाहिँ कतिलाई के थाहा, कतिलाई के छ भने थुप्रै हामी कतिजनाले पनि आफ्नो मुटु चाहिँ रेगुलर चेक गर्ने गरेको चाहिँ हुँदैनौँ होइन।
जब बिमारी पर्छौँ तब मात्र जान्छौँ।
जब हजुर, अब भने कतिले चाहिँ एकचोटि मलाई चाहिँ के भन्न मन लाग्छ भने एकचोटि आफ्नो मुटुको स्ट्याटस के छ, एउटा सानो धेरै पैसा खर्च हुने कुरा पनि होइन, इसिजी मात्रै गऱ्यो भने इसिजी 200-300 रुपियाँमा हुने कुरा हो है। एउटा सानो इसिजी मात्रै गऱ्यो भने पनि मुटु कस्तो खालको छ त भन्ने कुरा मोटामोटी नलेज इसिजीबाटै हुन्छ है। त्यही भएर अहिले चाहिँ के भन्छ, नो your number है। नो your number भनेको मेरो प्रेसर कति छ, मेरो हाइट कति छ, मेरो वेट कति छ, बिएमआई भनेको बडी मास इन्डेक्स, म कतै मेरो ओभरवेट त छैन, मेरो कम्मरको घेराइ कति छ भन्ने यो कुराहरू र मेरो कोलेस्टेरोल के छ,
समग्रमा भन्नुपर्दाखेरि चाहिँ होल बडी चेकअप चाहिँ अझ बेटर होला।
यो त अवश्य पनि। तर
तर हाम्रो लोक्यालिटीमा चाहिँ यो ट्रेन्ड देखिँदैन है।
हजुर
बाहिर युरोपियन कन्ट्रिजहरूको कन्टेस्टमा चाहिँ त्यो होल बडी चेकअप बिरामी पर्नुभन्दा पनि पर्न नदिनु नै बेटर भन्ने एउटा बुझाइ पनि रहेको छ।
हजुर
तर यहाँको कन्टेस्टमा हेर्दाखेरि चाहिँ बिरामी परिसकेपछि मात्र चिकित्सकका परामर्शका लागि पुग्ने चाहिँ त्यो ट्रेन्ड रहेको छ।
हजुर।
यो चाहिँ एकदमै डिफ्रेन्ट क्या, एकदमै फरकपन देखिएको छ। यो होल बडी चेकअपको लागि चाहिँ सर्वसाधारणलाई कसरी सजेस्ट गर्नुहुन्छ,
म के भन्न चाहन्छु भने एउटै कुरा, बिरामी भएर हस्पिटल हामी नजाउँ। बिरामी हुनुभन्दा अगाडि नै एकचोटि आफ्नो शरीरको के छ त स्ट्याटस भनेर पनि एकचोटि गऱ्यो भने कन्डिसन के छ है, मेरो सुगर लेभल के छ, मेरो शरीरको कोलेस्टेरोल लेभल कति छ हैन, मेरो बीपी कति छ, यति कुरा मात्रै थाहा भयो भने पनि अब के गर्नुपर्ने भन्ने एउटा बाटो क्लियर हुन्छ नि।
कन्डिसन के छ,
र म इसिजी भनेको त मलाई लाग्छ यो हार्टको जस्तो हाम्रो घरको लाल पूर्जा हो, त्यस्तै हार्टको लाल पूर्जा चाहिँ इसिजी हो। म आफ्नो बिरामीलाई के भन्छु भने यो इसिजी तपाईँको सानो मूल्य थोरै पैसा तिरेर गरेको चिज हो, तर यसलाई तपाईँ आफ्नो लाल पूर्जा जस्तै गरेर जतन गर्नुहोला। यसले पछि थाहा हुन्छ तपाईँको यो बेलासम्म त मुटुको यस्तो कन्डिसन थियो र आज हार्ट एट्याक पछि भयो भने पनि त्यति बेलासम्म यस्तो रहेछ, अहिले यस्तो रहेछ भन्ने पनि थाहा हुन्छ कि। त्यही भएर म सबैलाई के भन्छु भने यदि कहीँ डक्टरहरूकोमा गएर तपाईँले इसिजी निकाल्नु भएको छ भने त्यसलाई घरमा एकदम सुरक्षित तरिकाले जतन गरेर राख्नु र सेफ तरिकाले राख्नु।
सेफ तरिकाले राख्नका लागि यहाँ आग्रह पनि गर्नु,
हजुर। र हरेक डक्टरकोमा प्रत्येक पटक जाँदा आफूले पहिला गरेको जति कागज पत्रहरू छन् जाँच गरेको सधैँ लिएर जानुहोला, सुरक्षित राखेर लिएर जानु।
त्यो चाहिँ सुरक्षित राख्नु होला। किनभने अर्को डक्टर कहाँ पुग्दाखेरि चाहिँ पहिलाको हिस्ट्री हेर्नका लागि त्यसले सहज हुन्छ।
हजुर हजुर हजुर
कतिपयले चाहिँ एकदम लापरवाही गर्दछन्, त्यो एउटा डक्टर चेन्ज गर्ने बित्तिकै पहिलाको डक्टर जोसँग चेकअप भएको थियो त्यो चाहिँ भनौँ न च्यातेर फ्यालिदिने पनि अथवा डस्टबिनमा फ्यालिदिने त्यो ट्रेन्ड पनि देखिन्छ।
हजुर हजुर हजुर। त्यही भएर यो डक्टरी डकुमेन्टहरू जति छ, मेडिकल डकुमेन्टहरू जति छ, जुनै इन्भेस्टिगेसन गरेको होस्, जब सबै चिजलाई एउटा फाइलिङ गरेर राखेर प्रत्येक पटक डक्टर चेन्ज हुनुभयो, आफू अर्को डक्टरकोमा गइयो भने पनि लिएर जानु, एकदमै
मेडिकल डकुमेन्टहरू त्यसले गर्दाखेरि पनि चिकित्सकलाई चाहिँ त्यो डायग्नोसिस गर्नका लागि सजिलो हुन्छ,
डायग्नोसिस गर्न सजिलो हुन्छ। अर्को कुरा चाहिँ बिरामीको पनि त हिजो भर्खर एउटा जाँच गरेको छ भने भोलि अर्को डक्टरकोमा गएर अर्को किसिमको जाँच गर्न जरुरत पर्दैन नि, पहिलाको सबै रिपोर्टहरू छ भने, सबै कुराहरू छ, रिपोर्ट छ भने।
हिस्ट्रीले थाहा नै हुन्छ। अब खास गरी चाहिँ हाम्रो लोक्यालिटीमा चाहिँ सुगर पेसेन्ट्सहरू पनि, डायबिटिज पेसेन्ट्सहरू पनि बढी हुनुहुन्छ होइन, बीपीका पेसेन्ट्सहरू पनि बढी हुनुहुन्छ।
हजुर
सुगर पेसेन्ट्स र बीपीका पेसेन्ट्सहरूले अपनाउनु पर्ने सावधानी का बुँदाहरू जुन उहाँहरूले फलो गर्नुपर्ने हुन्छ, आत्मसात गर्नुपर्ने हुन्छ, त्यो पनि राखिदिनका लागि म यहाँलाई निवेदन गर्दछु।
हजुर। अब सुगर र बीपी भनेको दुइटै दाजुभाइ दिदीबहिनी जस्तो रोगहरू है। यो दुइटैले गर्ने असर एकदमै मेन गर्ने असर भनेकै रगत ल्याउने नसाहरूमा गर्ने असर हो है। यसले नै गर्दा सुगरको बिरामीलाई पछि हार्ट एट्याक हुने चान्स धेरै हुन्छ हैन। र सुगर र प्रेसर दुइटै छ र यसको औषधिहरू हजुरले सेवन गरिराख्नु भएको छ भने बराबर डक्टरकोमा गएर परामर्श गर्नु पर्यो, औषधि रेगुलर रूपमा खानु पर्यो। र खानपानमा चाहिँ यस्तो बिरामीहरूले के गर्नु पर्यो, धेरै अब गुलियो कुरा, सेतो कुरा एकदमै नराम्रो चिज है, नुन र चिनी दुइटै कुरा। अब नुन नखाने तराईको कन्सेप्टमा नुन कम गर्ने, मुटु रोगीहरूलाई प्रेसर हाई भएकोहरूलाई चाहिँ हामी नुन कम भन्छौँ होइन। तर कम भने कुनै बिरामीहरूले के बुझ्नुहुन्छ भने नुन खानै बन्द गरिदिनुहुन्छ। नुन खान चाहिँ बन्द गर्नु हुँदैन, माथिबाट छरेर नखाने होइन, पकाउँदाखेरि नै कम राखेर पकाउने, नुनको मात्रा कम सेवन गर्ने, गुलियो कुरा चिनी र चिनीबाट बनेका परिकारहरू सेवनै नगर्ने है। र नुन चाहिँ नखाने, कति बिरामीहरूको बुझाइमा नुनले त मुटुलाई खराब गर्छ अरे भनेर नुन खान बन्द गर्नुहुन्छ र नुन खान बन्द गर्नाले कति बिरामीहरू हस्पिटलमा इमर्जेन्सीमा बेहोस भएर पनि आउनुभएको छ है। त्यही भएर नुनको मात्रा कम गर्ने, गुलियो मात्रा नखाने, धेरैजसो चिनी र गुलियो चिनीबाट बनेका परिकारहरूको सेवन नगर्ने, फलफुल, हरियो सागपात, फाइबरयुक्त खानेकुराहरू खाने, धेरै चिल्लो बोसो जङ्क फुडहरूको सेवन नगर्ने, रेगुलर व्यायाम गर्ने र मोटोपन छ भने जति सक्यो त्यसलाई कम गर्ने प्रयास गर्ने।
अब अधिकांशको एउटा बुझाइ पनि रहेको छ कि गुलियो पदार्थ खाएपछि चाहिँ, अधिक मात्रामा गुलियो पदार्थ खाएपछि चाहिँ चिनी रोग हुन्छ, डायबिटिज हुन्छ भन्ने पनि बुझाइरहेको छ, हो र?
होइन, त्यो गुलियो खाएर हुने होइन, यदि डायबिटिज भइसकेपछि गुलियो कुरा खान नहुने।
खाना नहुने होइन, त्यो बुझाइ।
हजुर हजुर हजुर।
अनि उनीहरूको जिज्ञासा छ कि यो डायबिटिज चाहिँ कसरी हुन्छ?
अब यो त डायबिटिज चाहिँ अब वंशाणुगत पनि हुने गर्दछ। अर्को चाहिँ सानो दुई प्रकारको हुन्छ होइन, दुई प्रकारकोमा चाहिँ कसैको इन्सुलिन प्रोडक्सनै नभएर हुने गर्दछ। अब यसमा जेनेटिक पनि हुने गर्दछ, त्यस्तो
अनि मान्छेको जीवन त्यति सक्रिय नहुँदाखेरि पनि, क्रियाशील नहुँदाखेरि पनि हुनसक्छ।
हुनसक्छ। त्यही भएर एक्सर्साइज एकदमै जरुरी, एक्सर्साइज एकदमै जरुरी भयो। र अर्को सुर्तीजन्य पदार्थ र अल्कोहल, यसको सेवन चाहिँ सबभन्दा खतरा चाहिँ सुर्तीजन्यको जुनै पनि फर्ममा है, गुड्का नै किन नहोस्,
खैनी,
खैनी, गुड्का, यो पान परागहरू जति नै भयो, सिगरेट नै किन नहोस्, सुर्तीजन्य पदार्थ कुनै फर्मको पनि नखाने र अल्कोहलको सेवन पनि नगर्ने।
पान परागहरू। अब डेली विभिन्न नेचरका पेसेन्ट्सहरूलाई मेडिकल चेकअप पनि गर्नुहुन्छ, परामर्श दिनुहुन्छ, मेडिसिन प्रेसक्राइब गर्नुहुन्छ होइन? त्यसका लागि त आफू पनि स्वस्थ रहनु पर्यो नि होइन, हेल्दी रहनु पर्यो आफू।
अवश्य अवश्य,
अब आफ्नो हेल्थ मेन्टेन गर्नका लागि चाहिँ यहाँ स्वयं चाहिँ के गर्नुहुन्छ त?
राम्रो कुरा गर्नुभयो। आफ्नो हेल्थ अहिलेसम्म अब त्यस्तो केही छैन है, कोलेस्ट्रोल लेभल नर्मल छ, थाइरोइड छैन, प्रेसर हाई छैन, सुगर छैन। र आफ्नो हेल्थ मेन्टेन थाहा भएकै कारणले पनि होला हामी चाहिँ अब मासु नै खानु पर्यो भने म शाकाहारी त होइन होइन, मासु नै घरमा बनाउँदा पनि के हुन्छ भने छाला फालेर मात्रै बनाइन्छ। अनि मासुमा हुने छाला सबभन्दा नराम्रो चिज।
नराम्रो हो। र रेड मिट पनि
हजुर, रेड मिट नखाने, छाला चाहिँ घरमा बनाउँदा नै छाला फालेर र मासुमा भएको बोसो पनि म त एउटा एउटा फालेर मात्रै बनाउँछु होइन।
ब्रेकफास्ट टाइममा गर्ने,
ब्रेकफास्ट टाइममा गर्ने, स्ट्रेस सबै कुरा टाइममा गर्ने, एक्सर्साइज गर्ने होइन, र तनावमुक्त जीवन जिउनु पर्यो, एकदम ब्यालेन्स डाइट खाने र तनावमुक्त स्ट्रेस फ्री लाइफ हुनु पर्यो।
लन्च डिनर टाइममा गर्ने, ब्यालेन्स डाइट खाने र स्वस्थ जीवन भयो भने नै जीवन रमणीय हुन्छ, सुखमय हुन्छ र खुसीमय पनि हुन्छ।
हजुर।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, अब भने प्रस्तुतिबाट बिदा माग्ने समय भएको छ। प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराईसँग र खास गरी स्वस्थ जीवनका लागि स्वस्थ मुटु अनिवार्य हुन्छ। Healthy heart is required for healthy living भन्ने बुझाइ पनि रहेको छ। तसर्थ पनि यहाँहरूले आफ्नो मुटुको उचित तरिकाले हेरचाह गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। बेला बेलामा होल बडी चेकअप गर्दाखेरि त्यो निकै नै उपयुक्त पनि मानिन्छ चिकित्सकहरूको अनुसार पनि। र भनिन्छ बिरामी परेर चिकित्सक कहाँ पुग्नुभन्दा बिरामी पर्नुबाट नै बस्नु र सावधानी अपनाउनु नै विवेकपूर्ण मानिन्छ, बुद्धिमत्ता ठहरिन्छ। र यही निवेदनका साथमा आजका अतिथि डाक्टर राधा भट्टराईज्यूलाई विशेष आभार व्यक्त गर्दै टिभी वीरगञ्जका र रेडियो वीरगञ्जका क्र्यू मेम्बरलाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, यहाँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, धन्यवाद।